मङ्सिर महिना बिहेको मौसम। बिहेको मौसम यसपटकको मङ्सिरमा झन् यस्तो देखियो कि बिहे गरिसकेपछि कतिपयले ओहो यसको पनि बिहे भएछ है भन्ने गर्छन्। नेपाली फिल्मका सेलिब्रेटीहरूले गत वर्षबाट नै धमाधम बिहे गरेका थिए र यो वर्षको विवाह झन् विशेष रह्यो। यो वर्ष नेपाली फिल्मकी चर्चित नायिका स्वेता खड्काले बिहे गरिन्। नायिका स्वेता खड्काले आज मात्र काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्टमा आफ्ना प्रेमी विजयेन्द्र सिंह राउतसँग वैवाहिक जीवनमा बाँधिने निर्णय गरिन् र उनले विवाह गरेकी छन्। नायिका स्वेता खड्काको विवाह यस कारणले पनि चर्चामा रहेको थियो कि विगत 6 वर्षबाट एकल जीवन बिताइरहेकी श्वेताले विवाह गर्छिन् गर्दिनन्, गर्छिन् गर्दिनन् भन्ने खालका विभिन्न खालका प्रश्नहरू सोधिएका थिए। विभिन्न खालका प्रश्नहरू उनले पनि सामना गर्नु परेको थियो। कतिपयले उनलाई वैवाहिक जीवनमा बाँधिनको लागि सुझाव दिएका थिए, कतिपयले विवाह नगर्न भनेका थिए, कतिपयले विभिन्न खालका सल्लाह दिँदाखेरि स्वेता खड्काले विभिन्न कुराहरू सोचिरहेकी थिइन्। तर स्वेता खड्का आज सामाजिक सञ्जालमा निकै चर्चामा छिन्, किनभने स्वेता खड्काको विवाह जुन रहेको छ त्यो विवाह समाजमा एकल महिलाले विवाह गर्न हुँदैन र विवाह गर्नु हुँदैन भनेर कुरा काट्नेहरूको लागि ठुलो झापड भएको छ। नायिका स्वेता खड्काको त्यो हिम्मत, त्यसलाई हामीले सलाम गर्नुपर्छ। नेपाली फिल्म इन्डस्ट्रीकी यी चर्चित नायिका धेरैको लागि रोल मोडल पनि हुन्। त्यस कारणले गर्दा स्वेता खड्काले गर्ने विभिन्न खालका क्रियाकलाप गतिविधिहरूले समाजमा अरू थुप्रै मानिसहरूलाई पनि प्रभाव पार्छ। स्वेता खड्काको यो निर्णय आफैमा एउटा बुलन्द निर्णय हो र यो बुलन्द निर्णयले धेरै ठुलो अर्थ राख्छ भन्ने हाम्रो बुझाइरहेको छ। आदरणीय दर्शकवृन्द, नायिका स्वेता खड्काको विवाहदेखि लिएर नायिका स्वेता खड्काको मेहन्दी सेरेमोनीसम्मका तस्बिर तपाईँलाई हामीले प्रस्तुत गरिसकेका छौँ। र अब नायिका स्वेता खड्काको बिहेको त्यो मुख्य पल जहाँ नायिका स्वेता खड्का बेहुली बनेकी छन् र आफ्ना प्रेमी विजयेन्द्र सिंह राउतलाई उनले आजबाट श्रीमान बनाएकी छन्। अब हामी प्रेमी होइन, विजयेन्द्रलाई श्रीमान भन्छौँ। नायिका स्वेता खड्का र विजयेन्द्र सिंह राउतले आज विवाह गरेका छन्। काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्टमा आफन्तहरूलाई मात्र बोलाइएको उक्त विवाहमा मिडियाकर्मी, त्यस्तै गरेर तपाईँलाई जानकारी गराउँ, फिल्मीकर्मीहरूको उपस्थित थिएन भन्दा पनि हुन्छ। र स्वेता खड्काको विवाह निकै धुमधामको साथमा, भव्यताको साथमा सम्पन्न भएको छ र स्वेता खड्काको 6 वर्षदेखि हराएको एउटा मुस्कान फेरि फर्किएको छ र मेहन्दीको रङसँगै उनले जीवन खुसीहरू पाउने प्रयास गरेकी छन्। विजयेन्द्र सिंह राउत जो स्वेता खड्काभन्दा 7-8 वर्ष कान्छा पनि छन् र उनी कान्छा विजयेन्द्र सिंह राउतलाई श्वेताले आज अग्निको साक्षी बनाएर सात फेरो लिँदै जीवनभर सँगै रहने बाचा कसम दुईजनाले गरेका छन्। विजयेन्द्र सिंह राउत जसले स्वेता खड्कालाई आफ्नो जीवन साथी बनाएका छन्, यसको लागि विजयेन्द्र सिंह राउतलाई पनि बधाई दिनुपर्छ र स्वेता खड्का जसले विजयेन्द्र सिंह राउतलाई आफ्नो जिन्दगीको साथी बनाएकी छन् उनलाई पनि बधाई दिनुपर्छ। नेपाली फिल्म इन्डस्ट्रीमा गत वर्षबाट सुरु भएको विवाहको सिजनमा नायिका स्वेता खड्काको विवाह विशेष र सर्वाधिक धेरै चर्चामा रह्यो। नायिका स्वेता खड्कालाई हामी वैवाहिक जीवनमा बाँधिएकोमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र उनको जीवन सधैँ खुसी, सधैँ हाँसोमा भरियोस् हाम्रो शुभकामना रहेको छ। तपाईँलाई विजयेन्द्र सिंह राउत र नायिका स्वेता खड्काको जिन्दगीको जोडी कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। नायिका स्वेता खड्का र विजयेन्द्र सिंह राउतको जोडी तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले प्रतिक्रिया दिनुहोला। र नायिका स्वेता खड्का आफैले सामाजिक सञ्जालमा आफ्ना विवाहका तस्विरहरू एकपछि अर्को रूपमा सेयर गरिरहेकी छन्, किनभने मिडियालाई प्रवेश नदिएको उक्त विवाहमा मिडियाको लागि र विशेष गरी सामाजिक सञ्जालमा पनि त्यो फोटोको चर्चा बढी हुने गरेर मिडियाले पनि त्यसलाई प्रयोग गर्ने भएको कारणले गर्दा पनि नायिका स्वेता खड्काले आजको विवाहको तस्बिर आफैले एकपछि अर्को रूपमा क्रमिक रूपमा सार्वजनिक गरिरहेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई हामी स्वेता खड्काको विवाहको केही तस्बिर यहाँ प्रस्तुत गर्छौँ र स्वेता खड्कालाई बधाई ज्ञापन गर्न चाहन्छौँ। तपाईँ पनि विजयेन्द्र र स्वेता खड्काको जोडी कस्तो रह्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको च्यानलबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।